हजुर, यस्तो चाहिँ
हजुर।
कार्यक्रम सुरु हुँदैन।
आहा।
अब त्यहाँ चाहिँ सबै स्वागत गर्नलाई आतुर भइरहेछ किर्तिपुरवासी।
हजुर। आहा।
स्वागत गरेर उहाँलाई आमसभा स्थलमै लाने।
हजुर।
स्थानीय तह भनेको काम गर्ने तह हो। त्यसले गर्दाखेरि स्वतन्त्र मेयरलाई यदि किर्तिपुरवासीले जिताउनु भयो भने।
ल साथीहरू, दर्शक महानुभावहरू, अहिले मेयर हर्क साम्पाङजी काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ। प्रसादजी पनि हुनुहुन्छ साथमा, समीरजी, यता हाम्रो दिपेशजी, मेयरजी अहिले लाममा, हामी विराटनगर एयरपोर्टमा छौँ। यता हाम्रो शमशेर गुरुङ दाई पनि हुनुहुन्छ जो सुस्ताबाट श्रमदान गर्न आउनुभएको थियो र करिब करिब 10 दिन बसेर उहाँ फर्किँदै हुनुहुन्छ। Thank you. ल अब हामी भित्र छिर्यौँ, बोर्डिङ पास भइसकेर पनि एयरपोर्टतिर अगाडि बढ्यौँ। ल बुद्ध एयर 9NANH 708 बाट हामी अब काठमाडौँतर्फ लाग्दैछौँ र विशेष गरी किर्तिपुरमा भएको उपनिर्वाचन हुँदैछ 16 गते र उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवार को साथ सहयोगको लागि पनि उहाँलाई थप प्रेरणा उत्प्रेरणा जगाउनको लागि साथ सहयोग गर्न समर्थनको लागि मेयर हर्क साम्पाङजी अहिले अब काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ, उहाँसँगै हामी पनि जाँदैछौँ। ल हामी विराट नगरबाट काठमाडौँ एयरपोर्टमा पनि झरेर अहिले हामी जाँदैछौँ अब बसमा। ए उम्मेदवारै स्वागत गर्न आउनुभयो? ल मेयरज्यूको स्वागतको लागि यहाँ मिडिया कर्मीहरू, त्यसै गरी हाम्रो उम्मेदवार पनि हुनुहुन्छ यहाँनिर, उम्मेदवार पनि यस हुनुहुन्छ। ल thank you sir, thank you sir. ए ल हाम्रो उम्मेदवार हाम्रो सर ल एयरपोर्टमा आइसकेको छौँ र एयरपोर्टमा मेयरज्यूको स्वागतमा यत्रो उपस्थिति छ। किर्तिपुरका उम्मेदवार, स्वतन्त्र उम्मेदवार पनि यहाँ आइसक्नु भएको छ।
हजुर, यस्तो चाहिँ
ठिक छ। हामी त उल्टो बसेको छ नि त, उल्टो
है।
हामी उल्टो भइरहेछौँ, कताबाट जाउँ हो?
पत्रकार साथीहरू बाहिर बाहिर
ल एकदमै ठुलो भिड छ दर्शक महानुभावहरू एयरपोर्टमा। राजमान मानव हाम्रो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। उहाँ आफै पनि स्वागत गर्न आउनुभएको थियो। किर्तिपुरका मेयर हर्क उम्मेदवार हुनुहुन्छ र मेयरज्यूलाई स्वागतको लागि आउनुभएको थियो।
जनताले त्यही त हो, कामले मान्यता।
ल दाजु नमस्कार। ल तपाईँलाई शुभकामना पनि छ एकदमै।
धेरै धेरै
ल अब हामी यहाँबाट कता सिधै किर्तिपुर जाने हो यहाँबाट?
किर्तिपुर यो आमसभामै जाने सिधै यहीँबाट।
ए आमसभा। हजुर। भनेपछि उहाँ चाहिँ तयारी भएर बसिरहेको छ कि कार्यक्रम चलिरहेछ?
त्यहाँ तयारी भएर बसिरहेको छ।
हजुर हजुर आहा
उहाँ हामी नगइकन त्यो कार्यक्रम सुरु हुँदैन। अब त्यहाँ चाहिँ सबै स्वागत गर्नलाई आतुर भइरहेछ किर्तिपुरवासी।
हजुर आहा
त्यो स्वागत गरेर उहाँलाई आमसभा स्थलमै लाने।
हजुर आहा। के छ तपाईँको चुनाव चिन्ह के प्राप्त गर्नुभएको छ हजुरले?
यो चुनाव चिन्ह मेरो चाहिँ दुईटा केटा र केटी
ए केटा र केटी। हजुर ल केटा र केटी चुनाव चिन्ह हाम्रो सरको।
त्यहाँ बन्द।
हजुर आहा। ल के छ अहिलेसम्मको माहौल कस्तो बनिरहेछ?
यो हजुरहरूको क्यामेराले नै देखाइसक्यो, यो मैले भन्नै पर्दैन।
हजुर आहा
यो नत्र किन भन्दाखेरि यो सम्पूर्ण जनताको ढुकढुकी भएको कारणले हजुर क्यामेराको पनि ढुकढुकी
हजुर यसले नै देखाइरहेछ होइन
देखाइरहेछ।
ल
हुन्छ,
मेरो हर्क साम्पाङज्यू आउनु भएको छ, यसले तपाईँलाई कस्तो कतिको के दिइरहेछ?
महान हुन्छ उहाँले महान।
भिडभाड बढेको छ यहाँ किर्तिपुरको चुनावी माहौल सँगसँगै यति बेला चाहिँ एयरपोर्टमा पनि
ओहो सरी सरी, धरानको मेयर लड्नु भएन है।
उहाँले आफ्नो केही भनाइहरू राख्नुहुनेछ। आफ्नो भनाइ केही प्रतिक्रियाहरू यहाँ उहाँले
अलिकति
यता आउनु सबैजना लाइन लाइन लगाएर खिच्नु क्या,
ठिक छ, ठिक छ।
तपाईँले आफ्नै मान्छे ल ल ल मिलाउँ मिलाउँ,
ए ल ल भयो भयो,
पछाडि जानु तपाईँ, अलिक पछाडि, अलिक पछाडि।
अलि पछि देखिन्छ ल।
खै तपाईँको स्ट्यान्ड फेल तल राख्नु न,
अलिकति पछाडि गर्नुभयो।
झन्डा झर्नु भएन नि।
झन्डा गोजीमा।
ल
अलि पर, अलि पछाडि जानु त, अलि पछाडि जानु, अलि पछाडि, पछाडि जानु नि तपाईँहरू।
यहाँ बाटो भएन है, बाटो भएन रे, यो भएन, यता आउने,
यो बाटो भएन त, पर पर। ल ल ल
यता आउने, यता।
ल अलि पछाडि पछाडि जानु।
सानो बनाउनु, सानो सानो बनाउनु ट्राई।
तपाईँ मिलाउनु न, तपाईँ के हो?
लाइन लाग्नु त पहिला सबैले खिच्नु पर्यो नि यहाँ।
ल अहिले मेरो हर्क साम्पाङज्यू किर्तिपुरको उपनिर्वाचन, मेयरको त्यहाँ उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको लागि राजमान मानव जो उम्मेदवार हुनुहुन्छ उहाँको सपोर्टको लागि आज पनि सभा हुँदैछ। त्यसको लागि समर्थन गर्न अथवा सम्बोधन गर्न आउनुभएको छ।
सबैजना लाइन लाग्नु। लाइट त के बाल्नु र?
पालो पालो।
सर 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 कहाँ? हजुर मेयर साहब नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ? यति बेला धरानदेखि काठमाडौँमा प्रवेश गर्नुभएको छ, पक्कै पनि किर्तिपुर जाँदै हुनुहुन्छ हजुर चाहिँ होइन? के छ अहिले किर्तिपुरको माहौल कस्तो बुझ्नु भएको छ यहाँले? हजुर
राम्रो माहौल छ त्यहाँ है, तातिएको माहौल छ भन्ने मैले त बुझेको छु।
तातिएको छ। तपाईँ स्वतन्त्र उम्मेदवार राजमान मानवजीलाई सपोर्ट गर्न आउनु भएको छ, के छ भन्नु त?
हो,
अहिले देशैभरि स्वतन्त्रको एक हिसाबले लहर पनि चलेको छ, तपाईँ अहिले चाहिँ धरानबाट यहाँ चाहिँ काठमाडौँमा प्रवेश गर्नुभएको छ।
यस्तो छ के अरे, स्थानीय तह भनेको काम गर्ने तह हो।
हजुर।
त्यसले गर्दाखेरि स्वतन्त्र मेयरलाई यदि किर्तिपुरवासीले जिताउनु भयो भने भोलि चाहिँ नै जितेर जानुभएको मेयरले चाहिँ कसैको दबाब बिना नै काम गर्न सक्नुहुन्छ। जस्तै मैले निर्णय गर्नु पर्दाखेरि म सही कुरा हो भने म कसैलाई सोधिराख्नु पर्दैन, म अन the spot निर्णय गर्छु। तर दलबाट यदि आएको मान्छेलाई गर्नु पऱ्यो भने चाहिँ उसले दलमा पहिला छलफल गर्नुपर्छ होइन, दलको टोलको होइन नेताहरूले हुन्छ, त्यो टोलमा पनि हुन्छ नेता, टोलको नेताले के भन्छ, वडाको स्तरको नेताले के भन्छ, त्यसरी चाहिँ तपाईँको नगरकोले के भन्छ, प्रदेशकोले के भन्छ, इभन केन्द्रकोले के भन्छ भन्ने किसिमले चाहिँ नै निर्णय गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम ढिलो प्रोसेस हुन्छ। त्यसले गर्दाखेरि अहिले अब तपाईँहरूले देखिराख्नु भएको छ, जुन पालिकामा स्वतन्त्र मेयरहरूले जिते त्यहाँ अलिक काम भएको छ भन्ने छ नि होइन, धरानमा, काठमाडौँ, हो त्यस्तो कुराहरू हो।
हजुर, काठमाडौँबाट धरानमा अलिकति राम्रो काम भएको, त्यसै गरी धनगढीमा त्यस्तै छ।
त्यसले गर्दाखेरि सर्भिस डेलिभरीको काम हो स्थानीय तह भनेको। त्यसका लागि चाहिँ स्वतन्त्र उम्मेदवारलाई दिँदाखेरि होइन, बिना पार्टीको उम्मेदवारलाई जिताउँदाखेरि अत्यन्तै उपयुक्त हुन्छ र म त्यो भन्न चाहन्छु। र हाम्रो राजमानजी उहाँ चाहिँ नै उठ्नु भएको छ, मैले तपाईँको चाहिँ नै उहाँलाई समर्थन गरेँ।
अब ठ्याक्कै उहाँलाई नै समर्थन गर्नुपर्ने कारण के? थुप्रै उम्मेदवार हुनुहुन्छ स्वतन्त्रबाट होइन?
यस्तो छ, स्वतन्त्रबाट उम्मेदवार त थुप्रै हुन्छ, तर
यो अलिकति बोक्दा हैरान भयो।
के बोक्दा?
यो अर्काको हात बोक्दा हैरान भइसक्यो।
एउटा निष्ठाको हिसाबले, जुन समाजसेवाको हिसाबले एउटा हुन्छ नि इमान्दार भएर लागिराख्ने कि, त्यो हिसाबले हेर्दाखेरि मैले उहाँको बारेमा धेरै कुराहरू बुझेँ। बुझिसकेपछि चाहिँ नि अब उहाँ धेरै लामो समयदेखि विशेष गरी उहाँ चाहिँ नि एउटा जनचेतना फैलाउने अभियन्ताको रूपमा काम गर्दै आउनु भएको हो र यो देश अभियन्ताहरू किसिमकै मान्छेहरूले चाहिँ बनाउन सक्छ, किनभने अभियन्तामा एउटा तपाईँको चाहिँ देशप्रतिको माया हुन्छ, त्यसै ऊ अभियानमा आएको हुँदैन।
हजुर।
अभियान भन्ने बित्तिकै लामो समयसम्म चल्ने चाहिँ नि होइन, एउटा सकारात्मक सुधारको काम हो र त्यसमा उहाँ समर्पित हुनुभएको हो। र मैले त्यहाँ स्थानीय त्यहाँ लोकालिटीमा गएर हेर्दाखेरि पनि उहाँको बारेमा राम्रो चर्चा होइन सुनियो।
तपाईँ आफै पुग्नुभयो त्यहाँ किर्तिपुरमा?
म पुगेँ। अस्ति युके जानुभन्दा पहिला गएको थिएँ, त्यस पछाडि उहाँ काम नै गरिराख्नु भएको थियो। त्यो अर्थमा अब काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने लाग्छ।
क्यामेरामाथि नउठाउनु न।
म चुप्पी साँधेर पनि बस्न सक्थेँ होइन, जेसुकै होस् आफ्नो पालिका होइन भन्ने पनि लाग्थ्यो। तर कस्तो भने एउटा राम्रो मान्छेले केही गर्छु भनेर आइराख्नु हुँदाखेरि अब म जस्तो मान्छे जो चाहिँ यो देशको सुधार चाहन्छ प्रत्येक पल, त्यस्तो मान्छे चुप लाग्नु हुँदैन भन्ने लागेर मैले समर्थन गरेँ।
त्यो त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजी चाहिँ अहिलेसम्म बोल्नु भएको छैन क्या। म हुनुहुन्छ तपाईँ चाहिँ राजमान मानवजीलाई जिताउन नै आइसक्नु भएको छ, पक्कै पनि चुनावी माहौल तातिएको छ यति बेला, के भन्न चाहनुहुन्छ?
हो, त्यो चाहिँ अब उहाँको आफ्नो निजी मामिला हो होइन, उहाँको अब पर्सनल राइटमा मैले केही भन्नु मिल्दैन।
चुनाव आउन अझै बाँकी छ, केही तपाईँहरूको चाहिँ चुनावी तालमेल हुन सक्ने सम्भावना छ बालेन शाहज्यूसँग?
हो, तालमेल अब तालमेल हुनै अब नसक्ने हुनै पर्ने भन्ने पनि छैन होइन। अब उहाँले किन चुप लाग्नु भएको छ त्यो त अब उहाँको आफ्नो हो, उहाँ आफ्नो काममा फोकस हुनु होला सायद। तर म चाहिँ मेरो पालिकामा मात्रै नभएर देशैभरि राम्रो कुरा होस् भन्ने चाहना राख्छु। त्यसले गर्दाखेरि अब मन मिल्ने मान्छेलाई समर्थन गर्न
त्यो धेरैको आशा के छ भने हामी त फिल्डमा गइरहेछौँ नि, स्वतन्त्रहरू चाहिँ सबै एकजुट भएर एउटा उम्मेदवारलाई चाहिँ एउटा समर्थन गरिदिए हुन्थ्यो भन्ने आशा छ क्या धेरै त्यो मतदाताहरूको पनि।
त्यो छ। त्यसले गर्दा त मैले भनेको त अरू सबै स्वतन्त्रले विथड्र गर्नु, राजमान सरलाई खालि चाहिँ होइन हेरौँ,
भन्नाले अरू 9-10 जना सबैजनाले विथड्र गर्ने।
विथड्र गर्नुहोस् होइन, मेरो अनुरोध छ विथड्र गर्नुहोस्, उहाँलाई समर्थन गर्नुहोस्। उहाँले काम गर्नु भएन भने होइन, उहाँले के अरे तपाईँको चाहिँ थुप्रै प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको छ होइन। अब एउटा परिपक्वताको हिसाबले पनि उहाँ हामीले सिकाइराख्नुपर्ने मान्छे होइन। र जहाँसम्म उहाँको सोसल वर्क अन्तर्गतको जुन एउटा इमेज बनाउनु भएको छ, छवि जुन छ, त्यो अत्यन्तै राम्रो छ होइन। मैले त्यसै उहाँलाई समर्थन गरेँ होइन।
कति दिनसम्म प्रचारमा लाग्नुहुन्छ हजुर चाहिँ?
प्रचार त मैले अब म आफै पनि काम गर्ने मान्छे होइन, त्यो किसिमले त म लाग्न भ्याउँदिनँ, तैपनि मैले चाहिँ नि अब उहाँलाई गर्नलाई म आएको छु।
हजुर।
यो चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ थुप्रै।
अन्य अन्य उम्मेदवारले फोन गर्नुभयो कि नै तपाईँलाई?
अब फोनहरू त अब आइरहन्छ, उठाउँदिनँ।
सपोर्ट गर्नु पर्यो, हामी पनि स्वतन्त्र भनेर फोन गर्नु भएको छैन?
त्यस्तो त थुप्रै छ, छन् त त्यो के अरे उपनिर्वाचन हुने ठाउँहरूमा छन्।
यति बेला देशको अलिकति राजनीतिबारे थोरै, यति बेला दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, त्यसै गरी रवि लामिछानेजी पक्राउ परेर अहिले पनि अनुसन्धानमै हुनुहुन्छ, के छ यहाँको धारणा? धेरै जनताले अहिले तपाईँको चाहिँ धेरै समयपछि मिडियामा आउनु पनि भएको छैन।
होइन, म मिडिया त मेरो आफ्नो फेसबुक होइन छँदैछ, टिकटक छँदैछ, म त्यसबाट गरिहाल्छु। म यो उहाँहरूको विषयमा मैले बोल्न खासै होइन, उहाँहरूको त्यो उको कुरो हो, त्यसमा मैले बोल्न उचित सम्झिनँ।
अहिले यो उपचुनाव भन्दा पनि धेरै चाहिँ यो 1 लाखवाला फन्डाको धेरै चर्चा छ बजारमा। तपाईँ आफै सरसफाइ अभियन्ता, अहिले महानगरपालिकाले एमाले पार्टी कार्यालयमा पत्र पठाएको त्यो चाहिँ
हो,
टाउकोमाथि लिन सक्नु यार,
नबुझी फर्काइदिनु भएको छ, यसलाई कसरी लिनु भएको छ, के भन्नु?
अब त्यो पनि मैले होइन यसै भन्न सकिनँ, त्यो अब महानगरको निर्णय होइन, महानगरको त्यो अरूको काममा म हस्तक्षेप गर्दिनँ क्या।
होइन, जरिवाना त तपाईँहरूले पनि लाउनु भएको छ नि है।
घरिघरि म गीत होइन सुन्नु न, घरिघरि म गीत बनाउँछु नि, त्यो चाहिँ मलाई धेरै हानेर मैले सेल्फ डिफेन्स गरेँ मात्रै, तर म नर्मल्ली म खरबलाई चलाउँदिनँ।
हजुर, होइन, पार्टीहरूले चाहिँ देश बनाउँछौँ भनेर सडक फोहोर गरे अनि जरिवाना गर्नुभयो तपाईँको चाहिँ मित्र अनन्य मित्र बालेनजीले, तर त्यसलाई तिर्दिनँ भनेर उहाँहरूले फिर्ता पठाइदिनु भयो पत्र।
हो हो हो,
यसलाई चाहिँ स्पष्ट रूपमा तपाईँ सरसफाइ अभियन्ता श्रमको पिता भएको हिसाबले के भन्नुहुन्छ?
त्यसो भने त मुद्दामा जानुहुन्छ होला नि त, उहाँहरू मुद्दामा जानुहुन्छ होला, न्यायालय छ, त्यस्तै हो। मेरोमा भए म पनि तिराउँथेँ।
होइन, तपाईँ त अलि ठोस बोल्ने मान्छे हो, आज नरम भए जस्तो बन्यो कि हामीले चाहिँ
होइन यस्तो छ, ठोस होइन, के अरे यस्तो छ, मलाई होइन यस्तो छ, मलाई नचलाइन्जेलसम्म म शान्त मान्छे, मलाई चलाउनु मलाई चलायो भने चाहिँ म अलिकति बोल्ने मान्छे नै हो, नत्र म बोल्दिनँ, आफ्नै काम गरिरहन्छु।
ठ्याक्कै बोल्ने मान्छे हो नि त तपाईँ त।
अनि त्यो देश सफा गर्छौँ देश बनाउँछौँ भनेर त्यहाँदेखि हिजो सिङ्गापुर बनाउँछौँ भनेर सिङ्गापुर बनाए, त्यसपछिबाट चाहिँ नि देश समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर आएर सडकभरि चाहिँ नि तपाईँको चाहिँ नि मदिराको बोतल र त्यो फोहोर चाहिँ बदामको खोलहरू,
ए, तपाईँमा त आरोप पनि लाग्छ नि त।
हो हो, त्यही त उहाँहरूले गर्नुभयो, मेरोमा पनि गर्नु त म पनि लगाउँथेँ भने त मैले।
यो राम्रो हो त समुदाय।
धर्ममा पनि त्यस्तो फोहोर गरिदिएपछि तपाईँले पनि जरिवाना तिराउनुहुन्छ।
म त उहाँहरूभन्दा कडा छु झन्
अब अहिले स्वतन्त्र उम्मेदवार चाहिँ नि
म, किनभने आफै पनि अभियानमा छु नि त। प्रत्येक बिहिबार म नाला सफा गरेर हिँड्छु, फोहोर टिपेर हिँड्छु। अब बालेनले त्यसो गर्नु म एउटा स्ट्यान्डर्ड टाइपको मान्छे, म पब्लिकसँगै छु क्या। ढुङ्गा, माटो, फोहोर, मैला या अरू कुरा छरी पानी होइन, यो चाहिँ नि मा म कुदिरहन्छु। त्यसले गर्दाखेरि म आफै अभियन्ता भएको कारणले अब त्यहाँ कसैले त्यो गतिविधि गर्यो भने मैले जरिवाना त लगाएँ।
हजुर, अब अहिले किर्तिपुरको मैदानमा तपाईँ आफै उत्रिँदै हुनुहुन्छ चाहिँ नि होइन, के भन्नु?
म आफै उत्रिएको होइन, उहाँ उत्रिनु भएको होइन।
हजुर, होइन, तपाईँ आफै चाहिँ नि जनतालाई
He is the man,
उहाँलाई उतार्नु भयो,
जनताको घर दैरोमा तपाईँले उतार्दै हुनुहुन्छ नि त।
he is the man, he is the man, he is the man होइन।
राजमान मानवलाई उतार्नु भयो हर्क sir.
र विचार मिल्ने मान्छेहरू सङ्गठित हुन्छौँ अब
काठमाडौँ सोह्रको चाहिँ के छ? काठमाडौँ सोह्रमा पनि
होइन। यो के छ भने हामी विचार मिल्नेहरू हामी एक ठाउँमा हुन्छौँ होइन, विचार मिल्नेहरू एक ठाउँमा आउनुपर्छ, त्यसको सुरुवात हो। स्वतन्त्र भए पनि हामी एउटा सङ्गठन जस्तै हो।
यो त स्वतन्त्रहरू धेरै भिड्दाखेरि राजनैतिक दलहरूलाई नै फाइदा हुने।
त्यसले गर्दा।
दर्शकहरू, यहाँ इन्टरभ्यू चलिरहेको छ मेयर हर्क साम्पाङज्यूको। यो ठुलो भिड छ, तपाईँहरूले देखिराख्नु भएको छ। र अब हामी चाहिँ किर्तिपुरतर्फ लाग्न हतारिएको छौँ यहाँ चलिरहेको हुनाले। यता हाम्रो दाइ, हामी चाहिँ लाग्छौँ होइन दाइ अब? ओके ल, अब हामी चाहिँ लाग्छौँ। मेयरज्यू पनि अब तुरुन्तै लागिहाल्नुहुन्छ।